को सेयर बजारमा आउन गइरहेको नयाँ आइपिओको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीको आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ स्यानभी इनर्जी लिमिटेड रहेको छ, जसमध्ये यो कम्पनीले आफ्नो 37,90,000 किता सेयर आइपिओको रूपमा निष्कासन गर्नेछ। यो कम्पनीलाई सेबनले 2081 चैत्र 11मा आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। त्यसै गरी यो कम्पनीले सेबनमा आफ्नो आइपिओ निष्कासन गर्छु भनेर आवेदन भने भाद्र 27 2080मा दिएको थियो। अब यो कम्पनीले सेबनबाट एप्रुभ पाइसकेको छ। पाइसकेपछि यो कम्पनीले 37,90,000 सेयर किता आइपिओ निष्कासन गर्नेछ, जसको फेस भ्यालु 100 रुपियाँ हुन आउनेछ भने त्यो फेस भ्यालुको टोटल इस्यु एमाउन्ट भनेको 37.90 रहेको छ। यो कम्पनीले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई आफ्नो इस्यु र सेल्स म्यानेजर्सको रूपमा तोकेको छ। यी दुईटा कम्पनीबीच आइपिओ निष्कासन गर्ने सम्झौता भएको थियो। त्यसै गरी कम्पनीले आफ्नो पहिलो चरणमा आयोजना स्थानीय प्रभावित बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि। साथसाथै यो कम्पनीले दोस्रो चरणमा आफ्नो आइपिओ जेनरल पब्लिकको लागि, त्यसै गरी कम्पनीका कर्मचारीको लागि अनि विभिन्न म्युचुअल फन्डहरूको लागि निष्कासन गर्नेछ। यदि यो आइपिओ फुल्ली सब्सक्राइब भयो भने पब्लिकको यसमा 43.07% स्वामित्व रहन्छ भने प्रमोटरको 56.93% सेयर स्वामित्व रहन्छ। अब हामी स्यानभी इनर्जी लिमिटेडको बारेमा कुरा गर्छौँ भने यो कम्पनी 2011मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापित भएको कम्पनी हो। त्यसै गरी यो कम्पनी पब्लिक लिमिटेडमा जुलाई 9 2020मा पब्लिक लिमिटेडमा पारित भएको थियो। त्यसै गरी अहिले यो कम्पनीले दुईवटा हाइड्रो पावर प्रोजेक्टहरू निर्माण गरिरहेको छ, जसमा रन अफ रिभरमा आधारित जोमाई खोला स्मल हाइड्रो पावर, त्यसै गरी 5.2 मेगावाटको जोमाई क्यास्केड हाइड्रो पावर प्रोजेक्ट रहेको छ। यी दुवै कम्पनीहरू इलाम जिल्लामा अवस्थित रहेका छन्। त्यस पछाडि हामी अर्को भिडियोमा स्यानभी इनर्जी लिमिटेडको फाइनेन्सियल रिपोर्टको एनालाइसिस गर्ने।